यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्रीस्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फुल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावसितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणा कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा चढाएर ढोग्नु पर्दछ। अब म नवम अध्यायको कथा वाचन गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झाउनुभयो र दक्ष प्रजापतिले यज्ञ ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरी सतीदेवीलाई देख्न साथ आहा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनी आँखादेखि बरबर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो बिचल्ली पारी तिमी कता गयौ भनी बहुतै कातर भएर रुख ढले झैँ भूमिमा ढली मुर्छा पार्नुभयो। फेरि चेत आएर हा प्राण प्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछोडी मेरै अगाडि बसी मैले भनेका पुराण कथामा भुलिरहन्थ्यौ, आज कहाँ गयौ? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हालत भयो भनी छाती ठोकी ठोकी आँखादेखि आँसुका बलिन्दो धारा बगाउन लाग्नुभयो। फेरि हे प्यारी, मेरो खाने वस्तु बिख भाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु हो भनी जतनसित राख्दथ्यौ, अब को त्यस्तो गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डोली चाँडै पाउ धुन ढोकामा उभिन्थ्यौ, अब को धोइदेला? आहा प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्दै, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यसरी नाना तरहले शोक गरी सतीदेवीलाई पिठ्यौमा बोकी हा सतीदेवी भन्दै बौला जस्ता भई पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकोले सतीदेवी गल्दा पनि गलिनन्, दुर्गन्ध पनि भइनन्, निद्रामा परेकी जस्ती भइरहिन्। हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि 33 कोटी देवताले सतीदेवी पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेका श्री महादेवलाई देखि वैकुण्ठमा गई विष्णुसँग बिन्ती गरे, हे परब्रह्मन, यो सबै संसार तपाईँले र महादेवले रक्षा गरिएको छ, तपाईँ दुईले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ, सतीदेवीको शरीर नहुन्जेलसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस कारणले तपाईँको मायाले झिँगा रची औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादिले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रा देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। अनि विष्णुले इन्द्रा देवताले भने बमोजिम आफ्ना मायाले माखा रची औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनु भयो। जहाँ त्यहीँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक पीठ उत्पन्न भयो। त्यही चाहिँ चतुर्मुख ब्रह्माले एक एक स्वयम्भूलिङ्ग थापना गरे। पहिले नेपालमा जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रा देवताले आई तपस्या गरे, ईश्वरी खुसी भई सत्य त्रेता द्वापर र कलिक यी चार युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले आई तपस्या गरे, ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि पोरबन्दनमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्दन पीठ अम्बिका देवी, चन्द्रवेगा योगिनी, धनेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दैत्यगणले आई तपस्या गरे, ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोरघण्टा योगिनी, श्रमधारेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगणले आई तपस्या गरे, ईश्वरी प्रसन्न भई मनोवाञ्छा अर्थात् मनले चिताएको सिद्ध होस् भनी वरदान दिइन्। फेरि कानेकुजा आङको छाला पतन भयो। कानेकुजा पीठ झङ्केश्वरी देवी, चन्द्रायोगिनी, दुधेश्वर महादेव।
उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावणले आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगणले आई नाच गान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिले पनि नचुके भनी वरदान दिइन्। फेरि अमुण्डाचलमा पुग्दा हात पाउको नङ पतन भयो। अमुण्डाचल पीठ पुकबी देवी कालिका योगिनी इच्छा वीरकेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारदले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमामा राधिका गणले तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि एकावरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमामा कर्णवीर आई शमशानले तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिशतमा पुग्दा मलद्वार पतन भयो। त्रिशतपीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिवेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमामा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भने वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा कण्ठ पतन भयो। कामरोष्टपीठ कामिनी देवी लम्बिका देवी योगिनी कालेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि थान हौ भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने हात पाउ पतन, दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्व सम्बेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा ब्रह्माले तरतरका यज्ञ गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त र पाताल तिनै लोकको सृष्टि गर्ने हौँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकोस् भनी वरदान दिइन्। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्रले आई योग मार्गको तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्धा योगिनी प्रकाश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना दिशा थिर होउन् भनी वरदान दिइन्। फेरि श्रीपुठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमामा अष्टवसुले आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरले तथास्तु भनी वरदान ल्याऊ भनिन्। अष्टवसुले जो चितायो उही पुग्ने होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमामा नागरले हिरा मोती आदि नाना रत्न चढाई पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागरले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धरपीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनुले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध गोबर र गहुँत पवित्र हुन् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मलबी पुग्दा बायाँ पैताला पतन भयो। मलबीपीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य अर्थात् 12 सूर्यले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्त पुग्दा कपालको केश पतन भयो। कुशलान्तक पीठ शमशान काली देवी भूतगण्डा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनादि 27 नक्षत्रले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रले ज्योतिषशास्त्र हाम्रो अधीनमा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्ण पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्णपीठ भैरवी देवी एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विषकुम्बादि योगले आई महाकष्टले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्रहरू हाम्रा अधीनमा रहनु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मातृमा पूजा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराजेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे।
त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा हुन् भने आगे ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुग्दा दलदाँत पतन भए। अट्टहासपीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमामा बागमती आदि गङ्गाहरूले जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाले हामीमा भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विश्वलाक्षी देवी शङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पूर्णिमामा गन्धर्वगणले गान विद्याद्वारा तपस्या गरे। ईश्वरले प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिने। यदि स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्तिर्नाम नमोध्याय। सबैले पुष्पाञ्जली हात जोड्ने। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी नमः। सबैले पुस्तकमा पुष्पाञ्जली अर्पण गर्ने र मनोकामना पूर्ण होस् भनेर भगवती स्वस्थानी मातासँग वरदान माग्नु पर्दछ। श्री स्वस्थानी परमेश्वर्यै नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः